आज फेरि तिम्रो फोटो देखेर रोएँ, आज फेरि तिम्रो फोटो देखेर रोएँ, अनि आफ्नो भाग्य खोटो देखेर रोएँ। यति लामो रहेछ जिन्दगी जिउनु, यति लामो रहेछ जिन्दगी जिउनु, तिमीसँगको यति छोटो भेट देखेर रोएँ। अर्को एउटा कविता छ, त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति टिनेजमा थोरै भयो भने आफ्नो लाइफप्रति अलिक धेरै नै एक्सपेक्टेसन राखेको हुन्छ कि, अनि बिस्तारै उमेर बढ्दै जाँदा रेस्पोन्सिबिलिटी बढ्दै जाँदाखेरि अब त्यो कुराहरू चाहिँ पछाडि पछाडि छुट्दै जान्छ। आफू स्पेसल क्यारेक्टर हो जुन लाग्थ्यो त्यो कुरा चाहिँ बिर्सिँदै बिर्सिँदै गइदो रहेछ। त्यही यसकै आधारमा मैले लेखेको एउटा कविता छ। हावाको बेगसँग बर्सिएको झरी, हावाको बेगसँग बर्सिएको झरी, सडकको त्यो ढल्न लागेको ल्याम्पपोस्टमा धिप धिप बलिरहेको बत्ती। मन खिन्न छ, मन खिन्न छ, हातमा आधी सल्किएको चुरोट। त्यो चुरोटबाट छुटेको धुवाँ फोक्सोसम्म पुग्न पाउँदा नपाउँदै मानस पटलको एक कुनामा सङ्कुचित भएर बसेका यादहरू आँखा अगाडि छरपष्ट हुन्छन्। मेरो झ्यालबाट त्यो ल्याम्पपोस्ट धेरै दूर देखिन्छ, मेरो झ्यालबाट त्यो ल्याम्पपोस्ट धेरै दूर देखिन्छ भनौँ या त्यो उज्यालो। म ती बत्ती हेर्दै आफ्नो काल्पनिक संसारमा आफ्ना प्रतिबिम्बहरू बुन्न रुचाउँछु। म आफ्ना प्रतिबिम्बहरू बुन्न रुचाउँछु। मैले हेर्ने झ्याल छेउमा एउटा सानो रेडियो छ। रेडियोमा बर्तिका एम राईको तिमी र म मन्द मन्द बजिरहेको छ। सपनाबाट बिउजिएर आँखाभरि आँसु बोकी निधरीसँग बिन्ती गर्यो होला। यो चाहिँ स्पेसल्ली त्यो गीतबाट मलाई मनपर्ने लाइन हो। यो बर्सातको कोलाहलमा म शान्ति भेट्टाउँछु। फगत केही समयदेखि कालचक्रको म्याट्रिक्समा प्रोग्राम मसिन भएर दिनभर दौडिरहन्छु। फगत केही समयदेखि कालचक्रको म्याट्रिक्समा प्रोग्राम मसिन भएर दिनभर दौडिरहन्छु। आफू खोज्ने कल्पनामै सही, आफू खोज्ने कल्पनामै सही आफ्ना गुम्सिएका रहरहरू, ढुकढुकी मात्र बचेका सपनाहरू यादहरूमा, सपनाहरू यादहरूमा कुनै फेन्सी बारको फाइन वाइन झैँ पिइदिन्छु, कुनै फेन्सी बारको फाइन वाइन झैँ पिइदिन्छु। यादहरू कैयौँ ऋतुहरू आए गए, पाउलो फेर्दा फेर्दै अब त मेरा हाँगाहरू पनि थाकिसके। कैयौँ वसन्त यसै बिते, अब त तिम्रा स्पर्शका आभासहरू पनि कालो पाटीमा शतक अगाडि कोरेका खरी झैँ मेटिँदै गइरहेका छन्। यस अन्तरालमा जीवन मझधारमा डुङ्गा खियाउँदा खियाउँदै कैयौँ रहरहरू, कैयौँ सपनाहरू यसै आत्मदाह गरिदिए। अब त यादहरू छन्। तिमीले मेरा स्मृतिका प्यालाहरूमा आशाहरू पस्केर गएको हिजो जस्तो लाग्छ। त्यही आशाहरू र केही मुठी यादहरू बोकी म पर्खिरहेँ। तिमीले तिम्रा ती हिमपात झैँ कठिङ्ग्रिएका शीतल औँलाहरूले समय लान्छौ भन्ने आशमा पर्खदा पर्खदै एक युगले कोल्टो फेरिसक्यो। अब त एक युगले कोल्टो फेरिसक्यो। यसबीच कैयौँ धर्म दैत्यहरू आए, यसबीच कैयौँ धर्म दैत्यहरू आए, मेरा छालाहरू तासेर गए। यसबीच कैयौँ धर्म दैत्यहरू आए, मेरा छालाहरू तासेर गए, मेरा हातपाउ काटेर गए। चोप सरी बगेका मेरा रगत हिजो झैँ लाग्छ। तर तिमी त सुदूर कुद्ने यात्री रात्रि बस झैँ भयौ, तर तिमी त सुदूर कुद्ने रात्रि बस झैँ भयौ, तिमी पर धमिलो हुँदै गयौ, म हेरिरहेँ घुम्तीको चिया पसल झैँ। तिमी पर धमिलो हुँदै गयौ, म हेरिरहेँ घुम्तीको चिया पसल झैँ। अनि फेरि डढेको त्यही ठुटो निभाउँछु, सरी, अनि फेरि डढेको ठुटो त्यही निभाउँछु, अर्को चुरोट सल्काउँछु, अनि फेरि बर्तिका एम राईकै गीत बजाउँछु काल्पनिक, अनि टेबल छेउमा राखेको प्रिय खत पल्टाउँछु। धन्यवाद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।